दण्ड इव क्षिति, ठुलो आकृतिमा विराजमान हुने, नाना वृक्ष सभाकीर्ण, धेरै वृक्ष लता लहराहरू, त्यसै गरेर सिंह ब्याघ पशु आदिले युक्त भएको ठुलो हिमाललाई आएर एक दिन देवताहरूले प्रार्थना गर्न लागे, हे हिमालय, अब हजुरले विवाह गर्नुहोस्। जबसम्म हजुरले विवाह गर्नुहुन्न तबसम्म यो भगवानले विवाह गर्नुहुने छैन। हजुरले विवाह गरेर तपस्याद्वारा साक्षात महाकाली भगवती दुर्गा जगत जननी दुर्गा मातालाई साक्षात्कार गरेर छोरीको रूपमा जबसम्म जन्माउनुहुन्न तबसम्म शङ्कर भगवानले पनि विवाह गर्नुहुन्न। शङ्कर भगवानले विवाह गर्नु भएन भने त्रिपुरासुर आदि गरेका दैत्यलाई मार्ने कोही पनि वीर पुरुष जन्मिने छैन। त्यसैले महाराज विवाह गर्नुहोस्। विवाह त गर्ने, तर कोसँग विवाह गर्ने? एक्लै त विवाह गर्न हुँदैन देवताहरू। मलाई योग्य कन्या को छ त भनेर जब सोध्नुभयो, यही क्रममा देवताहरू भन्नुहुन्छ, सर्वे शृणुत भो वाक्यं पितर प्रीतमानसा कर्तव्य तथैवांशु देवकार्य सबो यदा। अब पितृलोकमा जानुभयो देवताहरू र देवताहरूले पितृलाई भन्न लाग्नुभयो, मेना नाम सुता यावै सृष्टा मङ्गल रूपिणी ताम विवाहयसु प्रीत्या हिमाख्येन महावृते। हे पितृहरू हो, हजुरहरूले मेना नाम गरेकी छोरी कश्यपलाई स्वाहा नाम गरेकी छोरी सूर्यलाई दिनुभएको थियो, स्वधा नाम गरेकी छोरी पितृलाई दिनुभएको थियो र पितृबाट तीन बहिनी छोरीहरू जन्मिएका थिए र तीमध्ये जेठीको नाम थियो मेना। यो अलिकति अप्ठ्यारो छ, ध्यान दिएर सुन्नु होला। पितृकी पत्नीको नाम थियो स्वधा। स्वधा र पितृका तीन बहिनी छोरीहरू थिए, तीमध्ये जेठीको नाम थियो मेना। र यहाँ देवताहरूले के भन्नुहुन्छ, मेना नाम सुता यो वै सृष्टा मङ्गल रूपिणी ताम विवाह सुप्रीत्या हिमाख्यम महिवृते। हिमालयलाई मेना नाम गरेकी छोरी दिनुभयो भने हे पितृहरू, त्यहाँबाट जगत जननी दुर्गा माता पार्वतीको रूपमा जन्म लिनुहुनेछ र पार्वतीले शङ्कर भगवानका साथमा विवाह गर्नुभयो भने सात दुष्टहरूलाई पनि हरण गर्न सक्नुहुनेछ। त्यसैले हे पितृदेवताहरू, यो काम गर्नुहोस् भएर पितृहरूलाई प्रार्थना गर्नुभयो। एक दिनको कुरा हो, पितृहरूले हुन्छ पनि भनिदिनु भयो। अब एक दिन नारदजी पितृलोकमा जानुभयो। शृणु नारद सुप्रीत्या मेरोत्पत्ति विवेकत मुनिवि सबक्षेयं सुतवर्य महामुने। नारदजीले प्रश्न गरिहाल्नुभयो, ती पितृकी छोरी मेना कसरी हिमालसँग आएर विवाह गर्नु हो, यो कुरा मलाई बताउनुहोस्। भारत फेरि सोध्नुभयो। यही क्रममा भन्नुहुन्छ, एक दिन सनकादि कुमारहरू पितृलोकमा जानुभएको थियो। पितृलोकमा जाँदा सबै पितृहरू उठेर सम्मान गर्नुभयो नारदजीलाई। तासाम मध्ये स्वधा नाम्नी पितृभ्या दत्तवान सुतम तिस्रो भवन सुतास्तस्य सुभगा धर्ममूर्तय। जुन स्वधा र पितृबाट तीन बहिनी छोरीहरू थिए, तासाम नामानि शृणु मे पावनानि मुनीश्वरा सदा विघ्नहरा शैव महामङ्गलदायिनी च। जसले यी पितृका छोरीहरूको नाम मात्रै उच्चारण गरेछ भने पनि सबै अमङ्गलहरू मङ्गल भएर जान्छ। त्यस्ता तीन छोरीहरू थिए, तर उहाँहरूलाई अलिकति घमण्ड आयो। गुरुजीहरू सानो सानो 5 वर्षको हुनुहुन्थ्यो, उनीहरू ठिक्क युवती बनेका थिए। एकपल्ट त्यतिखेर अहङ्कार आउँछ अरे, यौवन अवस्थामा आएको बेला मभन्दा ठुलो कोही छैन, मभन्दा जान्ने कोही छैन, मभन्दा सुन्दर कोही छैन। अब ती सदाका यी तीन बहिनी छोरीहरूलाई पनि यौवनको मात चढेको रहेछ। सबै देवी देवता उठेर सम्मान गरे, ती तिनटी खुसु खुसु के के कुरा गरे, उठेर सम्मान गरेनन्। सनकादि ऋषिहरूलाई क्रोध लाग्यो, हे पितृ कुमारी हो, पितृकन्याहरू हो, आज एकजना सज्जनको अपमान गरेको हुनाले तिमीहरू अब यो पितृलोकमा बस्न योग्य रहेनछौ, जाओ पृथ्वीलोकमा मनुष्य भएर जन्मिनु परोस्, श्राप दिनुभयो। तिनै तिनटी अब मनुष्य यो पृथ्वी तलमा मनुष्यको रूपमा अवतार लिने भए। अब त्यतिखेर उनीहरूले थाहा पाए हामीलाई श्राप लाग्यो। त्यही क्रममा उनीहरूले हात जोडेर प्रार्थना गर्न लागे, मेना नाम्नी सुता ज्येष्ठा मध्या धन्या कलावती अन्त्या एता सुता सर्वा पितॄणां मानसोद्भवा। यी तिनटीको नाम, जेठीको नाम थियो मेना र माइलीको नाम थियो धन्या र कान्छीको नाम थियो कलावती। यो चाहिँ याद गरेर राख्नु, फेरि पढ्न पढ्ने। माइलीको धन्या र कान्छीको कलावती। मेधा नाम्नी सुता ज्येष्ठा मध्या धन्या कलावती अन्त्या एता सुता सर्वै पितृणां मानसोद्भवा। अब यही क्रममा श्राप पाए यिनीहरूले। श्राप पाइसकेपछि अब तिमीहरूले उहाँ गएर जबसम्म जगत जननी दुर्गा मातालाई अयोनिजा सदायास्त लोकतस्थ सुता मता आशामध्ये सुबानिनी सर्वकामान जनौ लभे, तिमीहरूले उहाँ गएर साक्षात् भगवतीलाई अयोनिज छोरीहरू जन्माउनेछौ, त्यस पछाडि तिमीहरूको जीवन मुक्त हुनेछ। भनेर यस्ता प्रकारले पितृका कन्याहरूलाई आशीर्वाद दिनुभयो सनत कुमारहरूले। यूयं तेस्रो भगिन्यश्च मूढा सयुवरोजिता अज्ञात श्रुति तत्त्वा हि पितृकन्या अपि ध्रुवम्। र अगाडि गएर यी तिनैवटी कन्याहरूले साक्षात् भगवतीलाई अयोनिज रूपमा प्रकट गराउनुभयो। अब यी मेनकाले हिमालसँग आएर विवाह गर्नुभयो र हिमाल र मेनका भएर दिव्य भगवतीलाई प्राप्त गर्नको लागि यहाँनिर तपस्या गर्नुभयो र धेरै दिनसम्म तपस्या गर्नुभयो। र यहाँ नारदले सोधिहाल्नुभयो पहिले नै, हे भगवान, यी तिनैवटी पितृकन्याले को कोसँग विवाह गर्नु र कस्ता कस्ता कन्या जन्माउनु, यो चाहिँ मलाई बताइहाल्नुहोस्। यही क्रममा भन्नुहुन्छ, विष्णु अंशस्य शैवस्य हिमाधारस्य कामिनी ज्येष्ठा भवत् सदकन्या भविष्यन्ति पार्वती। साक्षात् हरिको अंशद्वारा हिमाल प्रकट हुनुभयो र लक्ष्मीको रूपमा यी मेना आउनुभयो र साक्षात् जगत जननी दुर्गा माता पार्वतीलाई प्रकट गराउनुभयो र पार्वतीका साथमा उहाँहरूको पनि उद्धार हुनुभयो। त्यसै गरेर दोस्री कन्याको नाम के थियो? धन्या। ठिक, धन्या प्रिया द्वितीया तु योगिना जनकस्य च। र जनक राजासँग विवाह गर्नुभयो यी धन्याले। र धन्याले जनक र धन्याबाट को प्रकट गराउनुभयो? सीता माता प्रकट गराउनुभयो। र सीताले रामसँग विवाह गर्नुभयो र उहाँहरूकै साथमा उहाँहरूको पनि उद्धार भयो। अब रहेको कलावती। वृषभानस्य वैशस्य कनिष्ठा च कलावती भविष्यति प्रिया राधा तसुत्वा द्वापरन्ततः। र यिनले वृषभानुका साथमा विवाह गरिन् कलावतीले। र वृषभानु र कलावतीबाट कुन छोरी जन्माइन्? राधिका, राधा। र राधाले कृष्णका साथमा विवाह गर्नुभयो र उहाँहरूले पनि आफ्ना माता पिताको उद्धार गर्नुभयो। हे नारदजी, यस्ता प्रकारले यी तिनै पितृकन्याहरूले भगवती साक्षात् जगत जननीलाई जन्म लिएर अनि उद्धार गर्नुभयो भनेर यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। र अगाडि गएर भन्नुहुन्छ, हे भगवान, मेनया स्तनया देवी पार्वती जगदम्बिका भविष्यन्ति प्रिया शम्भु तत्कृत्वा सुदोषहम्। र मेनकाले आएर दिव्य तपस्या गर्न लाग्नुभयो देवीको, हिमाल र मेनका भएर। अब यहाँ तपस्याको व्याख्या गरिएको छ। अद्य मे सफलम जन्म सफलम सुमहत्तम अद्य मे सफलम ज्ञानम अद्य मे सफला क्रिया। जब मेनका जस्ती पत्नी पाएर हिमाल बडा प्रसन्न हुनुभयो र देवताहरूले आशीर्वाद पनि दिनुभयो, हे मेनका, हे हिमाल, अब हजुरको घरमा साक्षात् जगत जननी दुर्गा माता पार्वतीको रूपमा अवतार लिनुहुनेछ। जब जानकारी भयो, यही क्रममा उहाँले आफूलाई धन्य सम्झ लाग्नुभयो। धन्योहम अद्य सञ्जातो धन्य मे सकलाक्षिति। मेरो जीवन पनि धन्य छ र मैले पाएकी श्रीमती पनि धन्य छिन्। उनका कोखबाट मैले साक्षात् जगत जननी परम्बा दुर्गा मातालाई पार्वतीको रूपमा जन्म दिनेछु। मैले यस्ता प्रकारले बडा खुसी हुनुभयो र देवताहरू भन्नुहुन्छ, हे हिमाल, हिमाचल महाप्राज्ञ शृणु मद्वचनं हितं यदर्थमागत सर्वे तद्वै पृथितो वयम्। हामी पनि बडा प्रसन्न भएका छौँ र अब तपाईहरू दुवै दम्पति भएर भगवती जगत जननी दुर्गा माताको आराधना गर्नुहोस्, तपस्या गर्नुहोस्। अब यही क्रममा हिमालको टाकुरामा बसेर मेनुका र हिमालले यहाँ दिव्य तपस्या गर्नुभयो। भगवती जगत जननी दुर्गा मातालाई स्तोत्र मन्त्रद्वारा, तपस्याद्वारा अनि ध्यान गर्न लाग्नुभयो। भन्नुहुन्छ, गायत्री त्वं वेदमाता त्वं सावित्री सरस्वती त्वं वार्ता सर्वजगतां त्वं त्रयी धर्मरूपिणी। हे आमा, हजुर नै गायत्री हुनुहुन्छ, सावित्री हुनुहुन्छ, सरस्वती हुनुहुन्छ, शिवा हुनुहुन्छ, कल्याणी हुनुहुन्छ, शुद्ध रूपा हुनुहुन्छ, स्थूल हुनुहुन्छ, सूक्ष्म हुनुहुन्छ र सम्पूर्ण भक्तहरूको हृदयमा वास गर्ने श्रद्धा हुनुहुन्छ, धृति हुनुहुन्छ, श्री हुनुहुन्छ र चराचर यो प्रपञ्चलाई प्रकाशित गर्ने पनि हजुर नै हुनुहुन्छ। हे आमा गायत्री, वेदमाता, सावित्री, सरस्वती, वृत्ति रूपा ऋक यजु सामवेद पनि तपाईँ नै हुनुहुन्छ, रिद्धि सिद्धि पनि तपाईँ नै हुनुहुन्छ, पृथ्वी जल तेज वायु आकाश पनि तपाईँले नै समेट्नु भएको छ। हे जगत जननी, हाम्रो तपस्याबाट प्रसन्न हुनुहोला। समस्त गीर्वाण गणस्य शक्ति स्तम्भोमयी धात्री गुणैक दृष्ट्या रज प्रपञ्चासु भवैक रूपा या न श्रुता भव्य करि स्तुतेह। हे भगवती, हजुरलाई हामी कति स्तुति गरौँ, चाँडोभन्दा चाँडो प्रसन्न हुनुहोस् भनेर यहाँ दिव्य स्तुति गान गर्नुभयो दुवै देवता हिमाल र मेनुका भएर। र यही क्रममा अरू पनि देवी देवताहरू भएर भगवतीको दिव्य स्तुति वन्दना गर्नुभयो र भन्नुहुन्छ, उमा प्रकट हुनुभयो, प्रसन्न हुनुभयो र भन्न लाग्नुभयो, हे हरे हे विदे देवा मुनयश्च गत व्यथा सर्वे श्रुत मदवाक्यं प्रसन्नाहं न संशय। हे देवी देवताहरू, हे मेनका, हे हिमाल, हजुरले गरेको तपस्याबाट म प्रसन्न भएँ। चरितं मम सर्वस्व त्रैलोक्यस्य सुखावहं। जसले यो मेरो चरित्र श्रवण गर्दछ भने सबै तिनी लोकमा सुखावहं, सुख प्रदान गर्ने हुनेछ। कृतं मयैव सकलं दक्ष मोहादिकञ्चतम। जुन अगाडि हजुरले थाहा पाउनु पनि दक्ष मोहित भएको पनि मेरै लीलाले गर्दा हो र मैले त्यही शरीर त्यहाँ त्यागेँ र अहिले अब म मेनुका र हिमालयको गर्भबाट अवतार लिनेवाला छु। त्यसैले अवतारं करिष्यामि क्षितौ पूर्ण न संशय बहवो हेतवोप्यत्र तद्वदामि आदरात्। अब हजुरले गरेको स्तुतिको आदर गर्दै म चाँडोभन्दा चाँडो अवतार लिनेछु। र सर्वे गच्छ धामं सर्वे गच्छत धामं स्वं स्वं सुखं लभताचिरम् अवतीर्य सुतां भूत्वा मेनाया दास्य तत्सुखं। र मेनाकी छोरी भएर अवतार लिनेछु। हर पत्नी भविष्यामि र शङ्कर भगवानकी पत्नी पनि म हुनेछु। सुसुप्तं मतमात्मनः। अब हजुरले चिन्ता गर्नु पर्दैन भनेर पार्वती माताले सम्पूर्ण देवी देवताहरूलाई पनि आशीर्वाद दिनुभयो। अब आशीर्वाद दिइसके पछाडि देवताहरू पनि आफ्नो ठाउँमा जानुभयो। यतापट्टि मेनकाले सपना देख्नुभयो, एउटी राम्री सुन्दर कन्या गर्भमा आएको, जसले 8 भुजा भएकी, सबै भुजाहरूमा अस्त्र शस्त्र धारण गरेकी यस्ती भगवती आफ्नो कोखमा आएको देख्नुभयो। र हिमालले पनि त्यही रूप देख्नुभयो। बिहान उठेर हिमाल भन्नुहुन्छ, हिमालय भन्नुहुन्छ, हे देवी, मैले दिव्य सपना देखेँ, स्वामीजी म पहिले भन्छु। अब दुवैजनाको सपना एउटै, साक्षात् जगत जननी अब हाम्रो घरमा आउनुहुने भएछ भनेर बडा खुसी हुनुभयो। चैत्र मासम समारभ्य सप्तविंशति वत्सरान् शिवा सम्पूजया मास पठादे नहम्रता। र यसरी चैत महिनादेखि लिएर एक वर्ष पर्यन्त मेनका र हिमालले जब स्तुतिगान गरेका थिए, प्रार्थना गरेका थिए, अब यसको प्रतिफल भगवतीले उहाँलाई दर्शन दिनुभयो र वरदान माग्न लाउनुभयो। देवीले भन्नुहुन्छ, वरं ब्रूहि महासाध्वी यत मनसि वर्तते। ल अब वरदान माग, के वरदान माग्छौ भनेर मेनकालाई भन्दा मेनकाले भन्नुभयो, हे देवी महामाया जगद्धात्री चण्डिका लोकधारिणी प्रणमामि महादेवी सर्वकामार्थदायिनं। हे भगवती, हजुर नित्य आनन्द दिनेवाला योग निद्रा हुनुहुन्छ, हजुरलाई म बार बार नमस्कार गर्दछु, मेरी छोरी भइदेऊ भनेर मेनुकाले जब भन्नुभयो, उमा भन्नुहुन्छ, प्राणप्रिया मम त्वं हिमाचल विलासिनी यदि इच्छसि ध्रुवं दास्ये नादेयं विद्यते मम। आमा, मैले अब हजुरलाई नदिने केही पनि छैन, त्यसैले अब म हजुरकी छोरी भएर आउनेछु भनेर मेनका र हिमाललाई पनि दिव्य दर्शन दिनुभयो। र यस पछाडि अब पार्वतीले जन्म लिने विचार गर्नुभयो र पार्वतीले जन्म लिनुभयो चैत्र शुक्ल प्रतिपदाको दिन। बोलो भक्तवत्सल भगवानको। अघि सतीले कहिले लिएकी थिइन्? आश्विन शुक्ल प्रतिपदाको दिन। चैत्र शुक्ल प्रतिपदाको दिन भगवती पार्वतीले चैत्र शुक्ल नवमीको दिन, रामनवमीकै दिन भगवती पार्वतीले पनि अवतार लिनु। प्रतिपदाको दिन सतीले लेखी थिइन् भने नवमीको दिन पार्वतीको जन्म भयो। बोलो भक्तवत्सल भगवानको। अब यतापट्टि पार्वतीको जन्म वर्णन यहाँ बृहत गरिएको छ सज्जन। अब हामी यो कथामा प्रवेश गर्दा अलिक लामो प्रसङ्ग छ। अब हामीले पार्वतीलाई जन्मसम्म गराउन पुगेका छौँ र पार्वतीलाई हामी जन्म गराएर एउटा जन्मोत्सव गरेर आज छोड्नेछौँ। अब भोलि पार्वतीले गरेको तपस्या र भगवानसँग विवाह गरेर दुई भाइ छोरा जन्माएर यो परिवारलाई सुखपूर्वक हामी छोड्नेछौँ। र यिनै कथाका साथसाथ अब मैले पार्वतीको जन्म वृत्तान्त अलिकति सुनाएर कथालाई विराम गर्नेछु। अब यतापट्टि पार्वतीले जब यति वचन दिनुभयो, दिने बित्तिकै सबै देवी देवताहरू जब यतापट्टि ददर्श काले मेना च प्रतित प्रसवोन्मुखीम अभिताञ्च दिवं गर्भगृहे भीषगतिष्ठति, गर्भ धारण गरेको एक प्रकारको स्वरूप देखा पर्न लाग्यो, तर भगवती गर्भमा आउनुभएको थिएन। लीलै लीलामा गर्भवतीको एउटा स्वरूप देखा पर्यो। सबै देवी देवताहरू खुसी भए र खुसी भएर मेनुकाले अन्तिममा वरदान के माग्नु भएको थियो भने, हे देवी, यदि मेरो तपस्याबाट प्रसन्न हुनुभएको छ भने मलाई पहिले 100 भाइ छोरा दिनुहोस् र ती 100 भाइ छोरा पनि बडा तेजस्वी एउटा चाहिँ होस् भन्नुभएको थियो। र यही क्रममा पहिले मेनाक आदि गरिएका 100 भाइ छोराहरू भए र यी मेनाक नाम गरेका जेठा छोरा बडा पुरुषार्थी थिए। यसको कथा म भोलि भनौँला। अब हामीले सत्य पार्वतीलाई अवतार गराउनु छ। यही क्रममा दृष्ट्वा प्रिया शुभाङ्गी भई मुदितानि गिरीश्वर गर्भस्थ जगदाम्बी महातेजोवती सदा। जब भगवती गर्भको रूपमा धारण गर्नुभयो, यी मेनुकाको पनि देदीप्यमान शरीर बन्न लाग्यो। सारा देवी देवताहरू पनि हिमालमा आउन लागे र देवी देवताहरूले स्तुतिगान गर्न लागे। दुर्गे जय जय प्राज्ञी जगदम्बा महेश्वरी सत्यव्रते सत्यपरे त्रिसत्य सत्यरूपिणी। हे सत्यस्वरूपा, हे भगवती, हजुरै जगतको आधार भएकी, सत्य नै व्रत भएकी, सत्यकै आधार रूपा भूत वर्तमान र भविष्य तिनै कालमा एउटै रूपले रहन सक्ने विद्यमान महाबुद्धिशालिनी हे माहेश्वरी, हे जगतजननी, हे दुर्गा, हजुरको जय होस्, हजुरको जय होस् आदि गरेका यी दिव्य मन्त्रहरूद्वारा भगवतीको स्तुतिगान गरे गर्भमा रहेकी भगवतीको। यही क्रममा व्यतीते नवमे मासे दशमे मासे पूर्णत र 9 महिना पुरा भयो र 10 महिना लाग्यो। गर्भस्थाय गतिम दग्धे कालिका जगदम्बिका, अब मैले अवतार लिनुपर्छ भन्ने विचार गर्नुभयो भगवतीले। अब यही क्रममा तस्मिन् अवसरे देवी पूर्वशक्ति शिवासती सम्पूर्ण आफ्नो शक्तिले परिपूर्ण भएर आविर्भव पुरतो मेनाया निज रूपता आफ्नै रूपले पहिले अगाडि आएर दर्शन दिनुभयो। र दिव्य दर्शन हिमालले पनि गर्नुभयो, मेनकाले पनि गर्नुभयो र भगवतीले भन्नुभयो, हे आमा, मैले हजुरलाई अब दर्शन दिइसकेको छु, अब छोरी बनेर आउँछु र एउटा व्यावहारिक लीला, सांसारिक लीलामा म मोहित हुनेछु। अहिले हजुरको तपस्याको कारणले गर्दा मैले दर्शन दिएँ, अब मलाई आँखा बन्द गरेर प्रार्थना गर्नुहोस् भनेर आँखा बन्द गराउन लाउनुभयो। त्यही क्रममा तुरुन्तै सानो शिशुको रूपमा कहिले अवतार लिनुभयो अरे भने वसन्त मगौ मासे नव्यं मृगधिष्णके अर्धरात्रे समुदपन्ना गङ्गेव शशिमण्डलात्। वसन्त ऋतु भनेको चैत्र महिनाको नवमी तिथि, चैत्र महिनाको नवमी तिथि, मृगशिरा नक्षत्र र आधा रातमा राम दिउँसो जन्मिनु हो भने लक्ष्मी पार्वती माता बेलुका अवतार लिनुभयो। र यही क्रममा जसरी बिहान उदय हुँदाखेरि सूर्य भगवान जसरी प्रकट हुनुहुन्छ, त्यसै गरेर मेनुकाको कोखमा नगइकन काखमा बसिरहेर सानो बालक जस्तै भएर क्वाँ क्वाँ गरेर रुन लाग्नुभयो। समय तत्रूपेण मेनका जठराक्षिवा समुद्भूय समुद्रपन्ना सा लक्ष्मी इव सागरात। जसरी समुद्र मन्थन गर्दा सागरबाट लक्ष्मी प्रकट हुनुभएको थियो, त्यसै गरेर मेनुकाको काखमा पनि जगत जननी दुर्गा माता प्रकट हुनुभयो। बोलो दुर्गा मैयाको। यही क्रममा सबैले बभुव पुष्पवृष्टि च तोय वृष्टि पुरस्सरम, बाहिर अलिअलि पानीका धारा हुन लागे, देवताले पुष्पवृष्टि गर्न लागे। जजुग शान्ता जजगुस्तदागना बादलहरू मडारिन थाले र त्यो बीचमा तस्मिन् अवसरे तत्र विष्णुध्या सकला सुरा सारा देवी देवताहरू भगवती जगत जननीको दर्शन गर्नको लागि हिमाल पर्वतमा आउनुभयो र सबै देवी देवताले प्रार्थना गर्न लाग्नुभयो, जगदम्बा महादेवी सर्वसिद्धि विदायिनी देव कार्य करे त्वं सदा तत्त्वं नमामहे। हे भगवती, हे जगदम्बा, हे सर्वसिद्धिदायिनी, देव कार्यलाई सिद्ध गर्नका लागि हजुर आउनुभएको छ। सर्वदा कुरु कल्याणम देवानां भक्तवत्सले। हे भगवती, देवताहरूको पनि कल्याण गर्नुहोस्, हाम्रो पनि कल्याण गर्नुहोस् र असुरहरूलाई पनि पराजित गर्नुहोस्। हजुरको जय होस्, जय होस् भनेर सबै देवी देवताहरूले पनि जगत जननी पार्वती माताको जय जयकार गरे। जगत जननी पार्वती माताको। अब यहाँ बडा छन्, उपहार दिएका छन्, बधाई दिएका छन्। जसरी नन्दोत्सव मनाउँछौँ त्यसै गरेर यहाँ ठुलो उत्सव मनाएका छन्। अब हामी पनि एउटा दिव्य भजनद्वारा उत्सव मनाउँदै आजका कथाहरूलाई यहीँ विराम दिनेछौँ। किन समयभन्दा अगाडि गइयो भने पनि फेरि सबैलाई आतुरी हुन्छ घर जान, मन उता भयो भने कथामा मन लाग्दैन। अब भोलि सज्जन, अब भोलि मात्रै एक दिन बाँकी छ, हामी यहीँ जुटौँ, यहीँ गरौँ। अब हामीले यहाँ धेरै ठुला ठुला यज्ञ गरेका छौँ सज्जन, सबै हामी विदितै छौँ। त्यसैले अब यो यज्ञ पनि मात्रै 19 दिन बाँकी छ, 19-20 दिन बाँकी छ, 10-11 दिन त बितिसकेको छ। तर यो यज्ञलाई अझै हामीले तन मन धन वचन अलिकति प्रचार प्रसार पनि गरौँ, किन यज्ञ बार बार हुन गाह्रो छ। त्यसैले वरतिर परतिर छरछिमेकीलाई पनि भनौँ। अब यो हाम्रो लगभग धेरै ठुलो यज्ञको एउटा उद्यापन हो, विचार गर्नु होला यसलाई, किन धेरै यज्ञ गरियो। अब त्यो यज्ञहरूमध्येको किन प्रत्येक यज्ञको उद्यापन हुँदै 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 अब हामीले सम्पूर्ण 62 सालदेखि गरेका यज्ञको एक चरण हामी उद्यापन गर्दैछौँ। त्यसैले यो उद्यापनमा कोही पनि नछुटौँ। उद्यापन भनेको चाहिँ त्यसको सार तत्त्व हुन्छ र यो सार तत्त्व उद्यापन नगरिकन लिएको व्रत जसरी अधुरो हुन्छ, त्यसै गरेर यो यज्ञमा हामीले अलिकति पनि तन मन वचन र विचार अलिकति फराकिलो बनाएनौँ भने हाम्रा गरेका ती पूर्वका यज्ञहरू पनि बाँकी रहन्छन्। त्यसैले यो यज्ञलाई हामी पूर्णताको रूपमा, उद्यापनको रूपमा हेरेका छौँ। त्यसैले सबैजना आउनुहोला, सबैजनालाई यी कुरा धेरै दिनसम्म गरौँला भन्ने त मेरो विचार थियो। अब अहिले सुरु सुरुमै मेरो पालो पर्यो। सुरुमा जहाँ पनि यज्ञमा अलिक कमी आगमन हुन्छ, किन।
एक महिना छ, भोलि जाउँला भोलि जाउँला भोलि जाउँला भन्दा भन्दै भन्दा भन्दै समय बितेको थाहा पनि हुँदैन। अब जाने दिन आउला आउला भन्दा भन्दै झुक्किन पनि सकिन्छ, कहिले आउनै नपाइकन सकिन पनि सक्छ। बोलो भक्तवत्सल भगवानको। त्यसैले सज्जनवृन्द, अब अरू कुरा धेरै म आज नगरिकन
धन हुनेलाई मन देऊ शिव, मन हुनेलाई धन, धन हुनेलाई मन देऊ शिव, मन हुनेलाई धन। किन यस्तो पक्षपात गर्छौ तिमीले भन, गर्छौ तिमीले भन। हे शिव हे शिव तिमी डमरू बज्दा, हे शिव संसारै फर्कियो। तिम्रो भजन गाउँदा र नाच्दा, हे शिव आनन्द बर्सियो। तिमी डमरू बज्दा, हे शिव संसारै फर्कियो। आज हो कि भोलि, आज हो कि भोलि, हे शिव हे शिव तिमी डमरू बज्दा, हे शिव संसारै फर्कियो। तिम्रो भजन गाउँदा र नाच्दा, हे शिव आनन्द बर्सियो। तिमी डमरू बज्दा, हे शिव संसारै नाच्दा, हे शिव आनन्द बर्सियो। तिमी डमरू बज्दा, हे शिव संसारै फर्कियो। तिम्रो भजन गाउँदा र नाच्दा, हे शिव आनन्द बर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा, हे शिव आनन्द बर्सियो।
चाँडै सकाउनु। हरि ओम हरि ओम हरि ओम।
आत्मने नमः। ओम आराध्य नमः। ओम महा स्थिरो भव विटवङ्ग सर्ववर्जवन्न प्रथरभवसुगतस्तमग्नेः पुरीखबाणः। ओम आराध्य दिव्ये नमः। ज्वालामालिन्यै नमः। ओम ल चढाइदिनुहोस्, ल उठाउनुहोस् उठाउनुहोस्।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश भोले जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। श्री कैलास निवास गणचन सहकारी भोले गणचन सहकारी। मुण्डमाला डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्म, भोले प्रभुका दुई कर्म। भूषण नाग विराजित, भूषण नाग विराजित, बागम्बर तनमा। ओम हर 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 महादेव। सिंहनयनमा थरी थरी ज्योति छ दिव्य सदा, भोले ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संवाहन गिरिजा। ओम हर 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 महादेव। सुन्दर श्रीमा चन्द्रकला, भोले श्रीमा चन्द्रकला।
हरदम गङ्गा पुण्य जल। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, भोले प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको चरणमा, भोले प्रभुको चरणमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निसदिन ध्यान गरी, भोले निसदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, भोले सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, भोले जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव, हर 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 महादेव, ॐ हर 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 महादेव।
ॐ जलेन शीतलीकरणं पुष्पैर्देवाभिवर्धनं स्थानि ब्रह्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सतन्त चित्रपूर्वे साध्याः। कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमारै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। ॐ आदित्याय विद्महे सहस्रकिरणाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ अञ्जनी सुताय विद्महे पवनपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। सेवन्तिका बकुल चम्पकपाटलाब्जये पुन्नागजाति करवीर रसाल पुष्पये बिल्व प्रवाल तुलसी जलमात मालती त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिं मया दत्त गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। बोलिए श्रीदाता गणपति भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, सूर्य नारायण भगवान को, जगत जननी दुर्गा माता को, श्री संतोषी माता को, श्री अन्नपूर्णा माता को, श्री सिंहवाहिनी माता को, श्री मनसा मनकामना माता को, श्री पशुपतिनाथ भगवान को, श्री मुक्तिनाथ भगवान को, शिव पुराण ज्ञान महायज्ञ को, भक्तवत्सल भगवान को, व्यास महाराज को, आज को आनंद को। नमः पार्वती पतये हर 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 महादेव शंभो। नमः सर्वहितार्थाय जगदाधारे तवे साष्टांगो प्रणामस्ते प्रयत्नेन मया कृता। ओम तनो वाग्नेशि तन्वन्मे पायायुर्धाग्नेशायुर्मे देहि चौध अग्ने प्रचो मे देय अग्ने जन्मे तन्वाहुनन्तन्मापृण पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ॐ द्यौहौ शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। प्रत्यक्षदेवहितं परशास्त्रं शरदतापसेम शरदः शतं देवेम शरदः शतगुं षड्याम शरदः शतं प्रभवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयस शरदः शतात्। ॐ शान्ति ॐ शान्ति ॐ शान्तिः।
ल आज गुरु पूर्णिमा, त्यही भएर गुरु पूर्णिमाको दिन पनि परेको आज। अनि टिका दक्षिणा प्रसाद ग्रहण गरिराख्नु भएको छ। ल कथा सम्पन्न भएर आरती सारती प्रसाद ग्रहण गरेर हामी घरतर्फ लाग्दै। हजुरहरूले नि धाम आउनुहोस्, भोलि पहिलो सोमबार रहेको छ, यस नीलकण्ठ धाममा आउनुहोस्।
सबैजना आउनु। श्री भगवान पवित्र वृन्दावन यहाँ हरिद्वारको रूप भएर बसेको छ। भक्तहरूलाई आनन्द आनन्द हुनेछ घर घरमा। यो पवित्र भूमि हो। 54 सालमा मैले त्रिशूल गाडेको, आज सन्तोषीले भव्य धाम बनाउनु भएको छ। सबैले बुझ्नुहोस्। हजुरहरू घरको माया नगर्नु, संसारी मायामा नभुल्नु, यहाँ आएर कथा सुन्नु। यो महिनाभरि पवित्र महिना हो। सबैलाई आनन्द आनन्द हुनेछ। ल धन्यवाद, नमस्कार सबैलाई।
ल ल
चिरञ्जीवी आयु होस् भक्तहरूलाई।
ल यस नीलकण्ठ धाममा है ल पाल्नुहोस्। ल साउनको भोलिबाट पहिलो सोमबार।
सोत्यानी र सन्तोषीले गर्दा आज यत्रो पवित्र भयो दीपनगर, शिवनगर परेछ यो ठाउँ। मनोकामना दुर्गा भगवती भनी छ यहाँ। नीलकण्ठ धाम, स्वस्थानी माता, सन्तोषी माता, अन्नपूर्ण वृन्दावन, हरिद्वार भन्यो यहाँ। ल।
सबै बन्यो। जय हो।